फोन कन्ट्याक्ट पनि छैन। त्यसको लागि हामीलाई फोन कन्ट्याक्ट गर्नुको लागि टावर सबैभन्दा नै छिटोमा छिटो टावर राखिदिनु पर्यो।
यसरी चुनाव जितेर कोही पनि माननीय यो गाउँमा यसरी आएको थिएन, मलाई लाग्दैन। म पनि 15 वर्षदेखि यही गाउँमा
कहिले उपयुक्त हुन्छ भन्नुहोस्, त्यो दिन तपाईँले भनेको डेटमा विशेषज्ञ डाक्टर र क्याम्प पठाइदिने जिम्मा मेरो। है, डेट तपाईँको यो दिन भन्नुहोस्, पठाइदिने जिम्मा मेरो। यहाँको विद्युतको समस्या छ भनेर त्यहाँको टेन्डरको प्रक्रिया अगाडि बढाउन भनेर मैले विद्युत प्राधिकरणको मुख्यालयमा गएर कुरा गरेर आइसकेँ। यो प्रक्रिया अगाडि बढिसक्यो। सञ्चार भनेको मान्छेको लागि महत्त्वपूर्ण कुरा हो। त्यसको लागि आज म फर्कन्छु, भोलिबाट नै, भोलि म काठमाडौँ जाँदैछु, म यसको पहल गर्नलाई भोलिबाट सुरु गर्छु है, भोलिबाट नै काम सुरु गर्छु। यो काम गर्छु, यो गरेरै छाड्ने काम हो। फेरि
चेपाङ गाउँबाट चुनाव जित्दै गर्दा पहिलो चाहिँ भेटघाट चेपाङ गाउँमा गएर गर्नुपर्छ र पहिलो काम पनि तपाईँले चेपाङ गाउँबाट सुरु गर्नुपर्छ भनेर मैले उहाँलाई समातेर गाउँ गाउँ घुमाउँदै ल्याइरहेको छु। यता नान्दा छेरमाङ हुँदै प्रत्येक गाउँ गाउँ घुम्दै तपाईँहरूलाई हामी यहाँ भेट्न आएका छौँ। तपाईँहरूको सुख दुःख अब छिटोभन्दा छिटो यही डाँडामा एउटा ठुलो मैले मङ्गलपुरमा चलाएको जस्तै होस्टेल यही डाँडामा राखेर तपाईँहरूको सबै बालबालिकालाई यो होस्टेलमा राखेर यो स्कुलमा पढाउने योजना आजैबाट सुरु गर्ने भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। तपाईँहरूका कुराहरू, तपाईँका मागहरू सम्बोधन गर्नुको निम्ति यसरी चुनाव जितेर कोही पनि माननीय यो गाउँमा यसरी आएको थिएन, मलाई लाग्दैन। म पनि 15 वर्षदेखि यही गाउँमा डाँडा खोलामा छु। त्यस कारणले गर्दा उहाँ आउनुभएकोमा हामी सबैजना खुसी छौँ भनेर मैले उहाँलाई भनिसकेको छु। अब उहाँले आफ्नो कुरो राख्नुहुन्छ र तपाईँहरूको कुरा पनि सुन्नुहुनेछ।
नमस्ते है सबैलाई, तपाईँलाई देखेर खुसी लाग्यो। यो कुखुरा पालन र बाख्रा पालनको बारेमा तालिम भइरहेको रहेछ है। के छ, कतिको फाइदाजनक भइरहेको छ? बढाउन सकिन्न भने थाहा हुँदैछ
भर्खर सुरु अब थाहा हुँदैछ, सुन्दैछौँ, अब बुझ्दैछौँ।
थाहा हुँदैछ। अब आफ्नो व्यक्तिगत सरसफाइ कसरी गर्ने भन्ने कुरा सबै सिकिरहेछौँ, अब थाहा हुँदैछ।
हो। तालिम हो, तालिम लिएर गर्नु र तालिम नलिएर गर्नुमा धेरै फरक पर्छ। तपाईँहरूको आर्थिक अवस्था उत्थान हुन्छ, तपाईँहरूको चाहिँ तपाईँहरूले आफै चाहिँ स्वावलम्बी बन्न सक्नुहुन्छ। त्यसले गर्दा तालिम एकदम उपयोगी हुन्छ होला। मेरो एकदम राम्रोसँग तालिम लिनु होला, तपाईँको राम्रो होस् भन्ने मेरो पनि कामना छ। अब म यो क्षेत्रमा तपाईँहरूले मलाई निर्वाचित गरेर पठाउनु भएको हो। म चुनावको बेलामा आउन सकिनँ, सबै ठाउँमा जाने कुरा भएन। मैले चुनावमा आए पनि नआए पनि काम गर्न चाहिँ आउँछु है भनेर खबर पठाएको थिएँ। तपाईँहरूकोमा खबर आयो कि आएन थाहा छैन। अब खबर आएको थियो।
आएको थियो, खबर आएको थियो, खबर आएको थियो, खबर पनि आएको।
ल, अब हामी आएको छौँ।
अब हजुरलाई भोट पनि दिएकै हो, अब एउटा पनि दिएकै हो भन्नु पऱ्यो नि त, नदिएको होइन, दिएकै हो, एउटा छाप भए पनि दिएकै हो।
ए केही छैन, केही छ, फरक पर्दैन, केही छ, त्यस्तो केही चिन्ता गर्नु पर्दैन। अब हामी मिलेर काम गर्ने, मेरो प्राथमिकता पनि अलिकति ग्रामीण भेगमा अलिक पिछडिएको वर्गलाई सहयोग गर्ने भनेर हिजो पहिला म टेलिभिजनमा काम गर्दा पनि दुःख पाएको, अप्ठ्यारोमा परेको समुदायमा बढी काम गरेको मान्छे हुँ, तपाईँहरूलाई थाहा छ। म गाउँलाई चाहिँ कसरी विकाससँग जोड्ने, तपाईँहरूको आर्थिक उत्थान कसरी गराउने, यो बालबालिकाहरूको यिनीहरूको शिक्षामा ध्यान दिएन भने भोलि उनीहरूको भविष्य अँध्यारो हुन्छ। त्यो कुरालाई मध्यनजर राखेर काम गर्ने, नीति निर्माण गर्ने तहमा मलाई तपाईँहरूले चुनेर पठाउनु भएको हो। म तपाईँहरूको सेवक हो, तपाईँहरूको सेवा गर्नलाई तपाईँले मलाई पठाउनु भएको हो।
हजुरलाई नि मैले एउटा कुरा भन्न चाहन्छु कि मेरो तर्फबाट चाहिँ मेरो आत्मा आएको कुरो चाहिँ मलाई चाहिँ के छ भने अब सबैभन्दा हामीलाई यहाँको बस्ती चेपाङ बस्तीमा सबैभन्दा गाह्रो चाहिँ के छ भने अब अहिलेसम्म त हामीलाई चोर गुन्डा होइन त्यस्तोहरू बाघ भालु लाग्ने अब त्यस्तो चाहिँ भएन, नत्र भने हामीलाई यहाँ कहाँ पुग्यो कहाँ बसेछ भन्ने फोन कन्ट्याक्ट पनि छैन।
ल भन्नु, ल
त्यसको लागि हामीलाई फोन कन्ट्याक्ट गर्नुको लागि टावर सबैभन्दा नै छिटोमा छिटो टावर राखिदिनु पर्यो। र हाम्रो यो सात धारा जुन चाहिँ हाम्रो हामी चाहिँ हुब्दी खोलादेखि शक्तिखोरदेखि सात धारा हुब्दी खोलासम्म, हुब्दी खोलादेखि चाहिँ शक्तिखोरसम्म हिँड्नुको लागि पनि यो बाटो पनि छिराइदिनु पर्यो।
त्यतिखेरदेखि हामी चौकी भएदेखि छिर्दा चाहिँ हाम्रो यो बाटो चाहिँ छिटोभन्दा छिटो जोडिदिएको भए चाहिँ हामीलाई धन्यवाद।
र त्यति हजुरलाई आशा लिएछौँ। र सबैभन्दा छिटो चाहिँ टावर राखिदिनु पर्यो। भोलि हाम्रो चाहिँ किनभने अब बुढो चाहिँ अब बाहिर गएछ भने अब कतिखेर आउने हो, आउने हो कि नआउने हो कि, भिरको बाटो छ, अब न त लडेको छ न आँट छ न बिचमै बास बसेको छ, हामीलाई त्यो कन्ट्याक्ट थाहै हुँदैन। ल हेर्नु, कुनै लाग्दैन।
फोन लाग्दैन,
त्यही भएर सबैभन्दा चाहिँ हामीलाई चाहिँ चाहियो टावर, फोन कन्ट्याक्ट गर्नुको लागि टावर चाहियो। तपाईँहरूले अब एनसेलको राख्दै नि हुन्छ, एनटिसीको राख्दै नि हुन्छ, त्यो चाहिँ तपाईँहरूले राखिदिनु। त्यही त एनसेल एनटिसीमा जुन राख्दै पनि हुन्छ, हामीलाई चाहिँ चाहियो कि टावर राख्नु, टावर चाहियो र बत्ती चाहियो। किनभने बत्ती त अब हाम्रो तार त तानिसक्यो, पोल आइसक्यो तर गाउँमा टोल टोलमा आएन। मेन बाटो त आछ, मेन बाटो आए पनि हाम्रो बिचमा बाटो छिरेको छैन, भिरमै गएर अट्केर बसेको। त्यो बिचमा अट्केर बसेको बाटो पनि त्यो भिरलाई पनि छिराइदिनु पर्यो र बत्ती पनि अब बाल्ने काम गरिदिनु पर्यो र हामीलाई टावर पनि राखिदिने काम गर्नु पर्यो। सबैभन्दा भोलि हाम्रो यहाँ चाहिँ बुढी हराए पनि, बुढाई हराए पनि, भुराई हराए पनि फोन कन्ट्याक्ट गर्ने खोज्ने केही छैन, अन्धकार हो। हामी चाहिँ राति जति राति बस्यो त्यस्तै हो कि दिउँसो बसे पनि राति बसे जस्तै हो। यो तिनवटा काम चाहिँ हामीलाई जरुरी नै हुनु पर्यो। अब पानीको लागि त हामीलाई पानी छ, उहाँहरूले पानीको लागि हामीलाई सुविधा छ, स्कुलको लागि त्यही गरिदिनु।
मैले लगभग बुझेको छु है, मैले लगभग यो कुरा सुनेर बुझेर नै आएको छु आउनलाई।
हजुर, हाम्रो इच्छा कामना एक मध्येमा चाहिँ लास्टै दुर्गम नै यहाँ हो, चेपाङको बस्ती पनि बढी यतिमै हो।
ल
त्यो चाहिँ हजुरले एकदमै छिटोभन्दा छिटो अगाडि चाहिँ काम गरिदिनु पर्यो।
ल
त्यसमा चाहिँ हजुरको आशा लिँदैछु भाइ।
ल ल, अब तपाईँहरूलाई बताइहालौँ है, म तपाईँहरूकोमा आउनुभन्दा पहिला नै यहाँको विद्युतको समस्या छ भनेर त्यहाँको टेन्डरको प्रक्रिया अगाडि बढाउन भनेर मैले विद्युत प्राधिकरणको मुख्यालयमा गएर कुरा गरेर आइसकेँ। यो प्रक्रिया अगाडि बढिसक्यो है, अगाडि काम भइसक्यो। यो एकदम छिटो हुन्छ। यसको निरन्तर म यसको फलो पनि गरिरहन्छु तपाईँहरूको लागि भनेर म भनेर अगाडि गएर अब टेन्डरको प्रक्रिया आज भोलिमा टेन्डरको प्रक्रिया सुरु भइसक्छ भनेको काम अगाडि बढ्नलाई सुरु गरिसकेको छ। मलाई अलरेडी योभन्दा पहिला नै थाहा भएको हुनाले त्यसमा हामी काम गरिसकेको छौँ। टेलिफोन टावरको लागि म फर्केर जाने बित्तिकै त्यो पनि थाहा भएको विषय त हो, तर मैले फलो गर्न पाएको छैन, गर्न काम सुरु गरेको छैन, नगरेको कुरा भन्न मिल्दैन, गरेको छैन। तर अब तपाईँहरूले भन्नु पनि यस्तो समस्या परेको छ, त्यो मान्छेलाई सञ्चार भनेको मान्छेको लागि महत्त्वपूर्ण कुरा हो। त्यसको लागि आज म फर्कन्छु, भोलिबाट नै, भोलि म काठमाडौँ जाँदैछु, म यसको पहल गर्नलाई भोलिबाट सुरु गर्छु है, भोलिबाट नै काम सुरु गर्छु, यो काम गर्छु। यो गरेरै छाड्ने काम हो। फेरि यो तपाईँले धेरै ठुलो कुरा मागे होइन, त्यो तपाईँहरूको माग होइन, तपाईँहरूको अधिकार हो है।
त्यो पनि गरिदिनु पर्छ हाम्रो इच्छा कामनाबाट चाहिँ। अब त्यही त हजुर, अधिकार माग पनि होइन।
फेरि बुझ्नुहोस् है, माग होइन, यो अधिकार हो। मान्छे भएपछि तपाईँले पाउनुपर्ने चिज हो।
र हजुरले पनि अघि हजुरले भने जस्तै हामीले चाहिँ कुनै पार्टीको पक्षपात पनि होइन, कुनैको राजनीति पनि होइन। यो चाहिँ हजुरले पार्टीको नि होइन, पक्षपात गर्नु नि मिल्दैन
पार्टीको कुरै छैन, पार्टीको कुरै छोडिदिनुहोस्। तपाईँहरूले मलाई मेरो पार्टीलाई भन्ने कुरा नै परको कुरा हो, मान्छेको आवश्यकताको कुरा हो। भोट हाल्ने नहाल्नेसँग मलाई सरोकारै छैन, केही फरक पर्दैन।
छैन।
म राजनीतिमा नलागेको भए नि तपाईँहरूको सेवा गर्ने मान्छे हो है, त्यसमा सरोकार छैन। त्यो तपाईँको अधिकार हो, जसलाई हाल्ने तपाईँको अधिकार।
किन हजुरको चाहिँ हामी चाहिँ अब हजुर चाहिँ हाम्रो बाउ आमा जस्तो, हामी चाहिँ हजुरको बच्चा जस्तो। हामी चेपाङ पिछडी जातको बच्चाहरूलाई चाहिँ महिलाहरूलाई अथवा होइन उहाँहरूलाई चाहिँ म अलि उच्च बनाइदिन्छु, उहाँहरूलाई चाहिँ अलिक उज्यालो बनाइदिन्छु भन्ने चाहिँ हजुरले हात निकालेर काम गरिदिनु पर्यो।
मैले चुनावमै अगाडि नै बाचा गरेर आएको कुरा हो यो।
हजुर,
त्यस कारणले म आफूले बोलेको कुरा पुरा गर्नुपर्छ जसरी पनि। त्यो पुरा गर्नको लागि म प्रक्रियामा गइसकेको छु।
हजुर,
बत्तीको प्रक्रिया सुरु भएको छ। यो टावरको लागि म भोलिबाट पहल गर्छु। आवासीय विद्यालयको लागि मैले सबै अध्ययन सुरु गर्नुहोस्। बच्चाहरूको एजुकेसन सबभन्दा ठुलो कुरा हेर्नुहोस्, शिक्षाभन्दा ठुलो कुराहरू केही पनि छैन।
त्यो त एकदमै हो सर।
बाटो बरु जसो तसो अलि ढिला गरौँला होस् समयमा, तर बरु बाटो अलिकति पछि भए पनि ह्यान्डल गर्न सक्ने भएछ भने बरु अलिक ढिला भए पनि फरक पर्दैन। तर शिक्षा, बालबालिकाको शिक्षा र स्वास्थ्य, तपाईँहरूलाई अप्ठ्यारो पर्दा, यहाँ मलाई अप्ठ्यारो के लागेको छ भने यहाँ सुत्केरी हुने बेलामा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने अस्पताल जान गाह्रो छ होइन।
गाह्रो छ।
यी यस्तो कुराहरूमा चाहिँ, यस्तो कुरामा एकदमै प्राथमिकता दिन्छु है। यस्तो कुरामा प्राथमिकता दिने गरी काम गर्न भनेर आएको छु। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। समय अलिकति लाग्ला, तर म सकेसम्म म दिन रात नभनी काम गर्छु। आफ्नो बलबुतोले भ्याएसँग इमान्दार भएर तपाईँहरूलाई हेरेर, तपाईँहरूको भविष्यलाई हेरेर, बालबच्चाहरूको भविष्यलाई हेरेर काम गर्छु। अहिले तपाईँहरू यो तालिम गरिरहनु भएको छ, तालिम लिनुहोस्। अलिकति आफूले जान्ने बुझ्ने भइसकेपछि धेरै सजिलो हुन्छ। कसैले पढ्नु भएको छैन भने पनि अब पढाइको लागि पनि अब प्रौढ शिक्षाको पनि कोसिस एउटा गर्नुपर्ने हुन्छ। अलिकति अक्षर चिनेपछि बुझ्ने भइन्छ, मान्छेले झुक्क्याउँदैन। तपाईँहरूले निरन्तर यहाँबाट भोट हालेर त पठाउनु भयो, तर तपाईँको भोट मात्र बिक्यो, अरू केही बिकेन, केही चलेन, तपाईँहरूको पिछडियो भएको छ। तर म चाहिँ आफ्नो कार्यकालभरि मेरो प्राथमिकता तपाईँहरूको लागि, तपाईँहरूको उत्थानका लागि जे गर्नुपर्छ। म भोट माग्न आएको होइन, अहिले भोट त पाइसक्यो नि त, गए हुन्थ्यो नि त, नआए हुन्थ्यो नि त होइन। अब काम गर्न भनेर आएको छु। त्यस कारणले तपाईँहरू चिन्ता नगर्नुहोला। म सकेको इमान्दार भएर सकेको काम गर्छु। मलाई तपाईँहरूको भन्दा यो काखमा भएको बच्चाहरूको चिन्ता छ, यो बच्चाहरूको लागि गर्नुपर्ने हुन्छ, उनीहरूको लागि चाहिँ म जसरी पनि काम गर्छु है। ढुक्क हुनुभयो है। केही काम सुरु गरिसकेका छ, केही काम अगाडि बढाउँछु म है त। ल, अब यसलाई निरन्तरता दिनु।
हस्, हामी निस्केर।